चलचित्रमा के हुँदैछ, किन हुँदैछ र कसरी हुँदैछ, के गर्दैछन् त नेपाली कलाकारहरू, के कस्ता फिल्महरू प्रदर्शनमा आउँदैछन्, यी सबै कुराको जानकारी लिएर हरेक हप्ता चाहिँ यो हप्ता फेरि आएकी छु म Namrata Shrestha. Let's check out today's headlines. Business report, movies this week, movies next week, movie theaters of Nepal. अझै रोकिएन पाइरेसी। प्रोफाइल चेक, प्रतिबद्धता पुरा भएका छन् त? लास्ट विक दुईवटा मुभी प्रदर्शनमा आएका थिए। एक बजारमा निकै हल्ला चलेको मुभी र अर्को आफै हल्लिएको मुभी। आज हामी तपाईहरूलाई भन्नेछौँ के म तिम्रो हैन रले कति र कसरी हल्लायो बिरानो मायाको व्यवसायलाई। More on the report. गत हप्ता दुई चलचित्र के म तिम्रो हैन र बिरानो माया प्रदर्शनमा आएका थिए, जसमा बिरानो माया चलचित्रको त व्यवसायको लिस्टमा कहीँ कतै नामै पर्दैन भने अर्को चलचित्र प्रदर्शन पूर्व अलि आशा गरिएको चलचित्र थियो। यस चलचित्रको व्यवसायको बारेमा हलवाला यसो भन्छन्।
बिदाको दिन चाहिँ अलिक राम्रो गरेको थिएँ हिजो अस्ति।
के म तिम्रो हैन र चलचित्रको व्यवसाय ठिकै रहेको बताउँछन् यस चलचित्रका डिस्ट्रिब्युटर।
जुन हामीले सोचे जति नगरे पनि तर राम्रो व्यापार गरेको छ यसले। अलिकति हाम्रो मल्टिप्लेक्समा अलिकति केही कम छ, सिङ्गलमा त आजको दिनसम्म पनि एकदमै राम्रो छ व्यापार।
बिरानो माया त यसरी हल्लिएको छ कि यो सबैको लागि बिरानै भएर बसेको छ। तर यो हप्ता we have different movies. एकमा शान्तिको दूतको जन्मभूमिको कुरा उठाउँदै खुद विदेशी महिलाको अङ्गालोमा बाँधिन गएका छन् भने अर्कोतिर अङ्ग्रेजी नजान्नाले स्कुल पढ्न गएका छन्। Isn't that interesting? More on the report. आजको यस एडभान्स्ड मोडर्न समयमा सबै भविष्यको बारेमा सोच्न व्यस्त छन्। सबै भविष्यमा म यस्तो गर्छु, म त्यस्तो ठाउँमा पुग्छु प्लानिङका साथ आफ्नो लक्ष्यमा भागदौड गरिरहेका छन्। कसैसँग पनि हिजो मैले यस्तो गरेको थिएँ, हिजो यस्तो थियो भनी सोच्ने फुर्सद समेत हुँदैन। भविष्यको सोच राख्ने यस समयमा दुई बिल्कुलै फरक चलचित्र प्रदर्शनमा आएका छन्। दुवै चलचित्रले सबैलाई ज्ञान भएकै विषय प्रस्तुत गरेका छन्। कुरो हुँदैछ दुई चलचित्र बुद्ध बर्न इन नेपाल र होमवर्कको। बुद्ध बर्न इन नेपाल अधिकांश नेपाली समुदाय तथा विदेशी शिक्षित र चेतनशील सबै नागरिकलाई ज्ञान भएको विषय हो। यस चलचित्रमा बुद्ध बर्न इन नेपालको विषयलाई उठाइएको छ। अब सत्यतालाई सत्य हो भनी कति पटक साबित गरिराख्नु पर्ने हो, त्यो चाहिँ सम्बन्धित व्यक्तिले ध्यान दिनै पर्ने कुरा हो कि? साथै रिलिजमा आएको चलचित्र होमवर्कमा अङ्ग्रेजी भाषाको महत्त्वाकांक्षा प्रस्तुत भएको छ। यस चलचित्रमा एक प्रतिष्ठित तथा पाको उमेर भएका व्यक्ति उमेरको पर्वाह नगर्दै हाफ प्यान्ट, सर्ट, टाई पहिरी, ब्याग भिरी, घाँटीमा बोतल झुन्डाई स्कुल गएका छन्। उनी अङ्ग्रेजी भाषा सिक्नका लागि पुनः स्कुल जान थालेको ट्रेलरमा प्रस्तुत छ। अब अङ्ग्रेजी सिक्न बच्चासरी ड्रेसअप गरी विद्यालय जाने हो कि अङ्ग्रेजी भाषा सिकाउने इन्स्टिट्युट जाने हो, इन्स्टिट्युट जाने वा होम ट्युटर राख्ने हो, त्यो चाहिँ सोच्नै पर्ने विषय हो। यसरी कथा प्रस्तुत गर्नु त म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तै भएन र? यस चलचित्रको ट्रेलर निहाल्ने हो भने अङ्ग्रेजी नजान्ने एक व्यक्तिको अवहेलना भएको छ र उनी अङ्ग्रेजी सिक्न स्कुल गएका छन्, तर त्यही ट्रेलरमा नेपाली नजान्दा अर्को व्यक्तिमा केही असर परेको छैन। साँच्चै के नेपाली भाषाभन्दा अङ्ग्रेजी भाषा त्यस्तो उच्च छ र? हामी सबैलाई थाहै छ अङ्ग्रेजी भाषा युनिभर्सल भाषा हो, तर नेपाली भाषा हाम्रो मातृभाषा हो, हाम्रो पहिचान हो। आशा छ तारा गन्ने चक्करमा चन्द्रमा हराएको थाहै नहुने अवस्था नहोस्। अझ राम्रोसँग निहाल्ने हो भने एक चलचित्रले नेपालका राष्ट्रिय विभूतिको इस्यु उठाएका छन् भने अर्कोले अङ्ग्रेजी नजान्दा समाज र समाजले मात्र नभई खुद आफ्नो परिवारले समेत अवहेलना गरेको इस्यु उठाएको छ। एक चलचित्र सत्य बेच्ने दाउमा छन् भने अर्को चलचित्र इमोसन बेच्ने दाउमा छन्। अब बजारमा कुन कति बिक्छ आगामी हप्ता प्रस्तुत गर्ने नै छौँ, तर यी दुईको ओपनिङ भने यस प्रकार रहेको हलवाला बताउँछन्।
राम्रो राम्रो खुल्या छैन, ठिकै खुल्या हो, राम्रो छैन खासै।
त्यति धेरै मान्छे त आएको छैन आज।
Truth is truth, यसलाई प्रुभ गरिराख्नुपर्ने कुनै जरुरत छैन। अब नेपाली बजारमा चाहिँ सत्य र भावनामा कुन बिक्छ, we will keep you updated. Now let's see upcoming डेजमा हामी सामु कुन र कस्तो फ्लेभरको मुभिज प्रस्तुत हुँदैछन्। एक रिपोर्ट। आगामी हप्ता किन गरे माया नामक चलचित्र प्रदर्शन हुने क्रममा रहेको छ। नामैमा किन गरे रहेको उक्त चलचित्रको ट्रेलर हेर्दा हरेक ठाउँमा किनै प्रश्न उठेको पाइन्छ। अभिनेता, अभिनय, सिन तथा सिचुएसन साँच्चै सबैमा किन मात्रै प्रश्न उब्जन्छ। तर जे होस्, किनबाट सुरु गरी यस्तो चलचित्र निर्माण गरेका निर्माताले भने यस्तो चलचित्र किन बनाएछु भनी प्रश्न गर्ने दिन नआउला भनेर भन्न चाहिँ सकिन्न। साथै रिलिज हुन लागेको चलचित्र बेस्ट फ्रेन्ड्स फरेभरमै पनि यसै चलचित्रको किन देखिन्छ, किन मात्र नभएर उक्त चलचित्रको ट्रेलर हेर्दा सबै कुराको लिमिट हुनुपर्छ भन्ने पनि प्रसङ्ग उठ्छ।
हामीले अरूसँग किन झगडा गर्छौँ भन्दा पनि अरूले हामीसँग किन झगडा गर्छन् त्यो सोध।
ทำไมพวกนายถึงชอบมีเรื่องกับคนอื่น
हुन नि हो, कपी गर्ने नि लिमिट हुन्छ नि। डायलगमा डायलग, क्यारेक्टरमा क्यारेक्टर, सिन र सिचुएसनमा सिन र सिचुएसन हुबहु नक्कल उतार्न खोजिएको छ। त्यति मात्र नभई ट्रेलर समेत कपी। अब यस चलचित्र कुन र कहाँको चलचित्रबाट कपी गरिएको हो, हामी आगामी हप्ता खुलाउने नै छौँ। यस्ता चलचित्रका निर्माताहरूले सुनको नक्कल गर्छु भनी फलामको बाहिरी तहमा सुनपानी चढाउँदैमा फलाम सुन बन्दैन भन्ने जान्न निकै जरुरी छ। सुन बन्न त उक्त वस्तुमा सुनका गुण पनि हुनपर्छ नि। राम्रो चलचित्रको स्क्रिप्ट कपी गरेर मात्रै फिल्म राम्रो बन्दैन। चलचित्रमा एक्टिङ, सिनेमाटोग्राफी, लोकेसन पनि उति नै राम्रो बनाउन सक्नुपर्छ र यी सब राम्रा भएका चलचित्र कपी नभए पनि हिट हुन्छन् भनी विगतका केही नेपाली चलचित्रले प्रमाणित गरिसकेका छन्। हुन त आजका दर्शक ओरिजिनल र डुप्लिकेटमा फरक छुट्याउन सक्षम छन् र चलचित्रका निर्माताहरूले यो पनि जान्न निकै जरुरी छ कि दर्शक क्वान्टिटी मात्रै होइन, क्वालिटी पनि खोज्छन्। ओ my God, नाम, गीत र केही सिन कपी गर्नु त नर्मल कुरा हो, तर पुराको पुरा फिल्म नै कपी गर्नु त it's quite not done. अब कपी नै गरिसकेपछि त जुन लेभलको फिल्म कपी गरिएको हो त्यसको स्ट्यान्डर्ड पनि त मेन्टेन गर्नु पर्यो नि। What do you think? Comment us your opinion. For now, I'll take a short break. Don't go anywhere. Welcome everyone. I am Namrata Shrestha and you're watching Rajat Path. Nepali films र कलाकारको इन्फर्मेसन त हामीले दिँदै आएका छौँ, तर यो हप्ता हामी तपाईँहरूलाई नेपालका केही हलहरूको छोटो इन्फर्मेसन दिँदैछौँ। Let's watch it. हलको सामान्य अर्थ खोज्ने हो भने एकै पटक धेरै मानिसहरूलाई एकै ठाउँमा राखी चलचित्र प्रदर्शन गर्ने थलोका साथ निर्माताका लागि पैसा आय आर्जन गर्ने मुख्य थलो पनि हो। अहिले नेपालमा मुख्यतया तीन प्रकारका हलहरू छन्: multiplex, single theatre and low class theatre. Low class theatre आफैमा नामै भारी छ, यसको चियो चर्चा गरिराख्न पर्ने कुनै जरुरत नै छैन। अब कुरा गरौँ सिङ्गल थिएटरको। काठमाडौँ देशको राजधानीका साथ नेपालको एक विकसित सहर हो, तर अझै पनि यहाँ थुप्रै सिङ्गल थिएटरका हलहरू छन्। सिङ्गल थिएटरले प्रायःजसो नेपाली चलचित्र प्रदर्शन गर्छन्। ती हलहरू नेपाली निर्माताहरूको मुख्य आय स्रोत हुने थलो हो। चलचित्र राम्रोसँग चलेन, यसको मतलब हल पनि राम्रोसँग चलेन। त्यसैले फिल्म चलाउन जति निर्माता चनाखो हुनुपर्छ, त्यसै गरी हल चलाउन हलवाला पनि चनाखो हुनुपर्छ। हामीले 6 महिनाको दौरानमा बारम्बार निर्माताहरूलाई चलचित्र राम्रो निर्माण गर्न भनिरहेका छौँ, तर के निर्माता मात्रै जिम्मेवार छन् त चलचित्र राम्रोसँग नचल्न? हलको के भूमिका हुन्छ? यदि एउटा चलचित्रको 100% सेयरबाट हलवालाले 50 देखि 55% लिने गर्छन् भने उसको पनि चलचित्र चलाउन निर्माता सरहकै रोल रहन्छ। के अहिलेसम्म हलवालाहरूले आफ्नो भूमिका निर्वाह गरेका छन् त? त्यसै गरी केही कमजोरी निर्माताहरूको पनि छ। मुख्य कमजोरी भनेको कमजोर चलचित्र बनाउनु या भनौँ राम्रो चलचित्र बनाउन नआउनु हो। हलवालाले आफ्नो स्टाफहरूलाई तलब दिन समेत अब कुन राम्रो चलचित्र आउँछ भनेर कुर्न पर्ने अवस्था पनि अर्को साइडमा छँदैछ। आखिर एकातिर चलचित्र निर्माता छन्, उनीहरू पनि कमाउने चाहन्छन् र अर्कोतिर हल व्यवसायी छन् र तिनीहरू पनि कमाउने चाहन्छन्।
वास्तवमा यी दुई बीचमा यी दुवैले नै राम्रो व्यवसाय गर्न नसक्नुको कारण के त? कारण हो आफ्नो व्यवसाय कसरी अगाडि बढाउनुपर्छ भन्ने तर्फतिर कसैको पनि ध्यान उजागर नहुनु हो। चलचित्र राम्रो बनाउनुपर्छ भनी कन्सियस नहुनु हो। निर्मातालाई यसको बिजनेस प्रमोट गर्नुपर्छ भन्ने आइडिया नहुनु हो। अब कुरा गरौँ मल्टिप्लेक्स थिएटरको। मल्टिप्लेक्स हलहरूमा नेपालको एक सबैभन्दा ठुलो ब्रान्ड लिड गर्ने QFX पर्दछ। यसले अहिले 4K projection सहितको लबिङ मलमा सबैभन्दा लेटेस्ट हल खोलेको छ, जुन दर्शकको लागि पहिलो चोइसमा परेको छ।
QFX।
QFX hall normally.
यसरी यसले आफ्नो बिजनेस प्रमोट गर्दै डे बाई डे शाखा विस्तार गरिरहेको छ। यसबाट पनि यस कम्पनी नाफामा रहेको प्रष्टै हुन्छ र यसको काम गर्ने शैली पनि व्यवस्थित र प्रोफेसनल देखिन्छ। यस्तै अन्य थुप्रै मल्टिप्लेक्स हलहरू छन्। अब ती हलहरूले यस हलबाट केही सिक्ने कि? यता अर्कोतिर कुरा गरौँ एफ क्युब मल्टिप्लेक्स हलको, जुन चाबेलस्थित केएल टावरमा रहेको छ। बिजनेस त राम्रै गरिरहेको छ, तर पत्रकारको प्रश्नप्रति उत्तर दिन अनभिज्ञ नै छन्। बेसिक इन्फर्मेसन माग्दा समेत एकले अर्को र अर्कोले अर्कैलाई प्रश्न सोध्नुहोस् भनी पोइन्ट आउट गर्दै तर्किन्छन्। उनीहरूको भनाइअनुसार मल्टिप्लेक्स भनेपछि एकदम हाइफाई विभिन्न फेसिलिटिज रहेकाले टिकटको दर पनि म्याक्सिमम रहेको छ। तर हाम्रो टिम हल रिपोर्टको लागि छैटौँ तहमा रहेको उक्त हल पुग्दा लिफ्ट बन्द थिए, जेनेरेटर काम गरिरहेका थिएनन्। समग्रमा भन्नुपर्दा केएल टावरका जुन मुख्य पूर्वाधारहरू थिए ती इनएक्टिभ थिए, जसबाट यस हलको व्यवस्थापन कतिको अव्यवस्थित र कमजोर छ भन्ने प्रष्टै देखिन्छ। यसै गरी आगामी दिनहरूमा पनि हामी यी हलहरूको चालामाला र यी हलहरूले देशका लागि के गरिरहेका छन्, जुन सुविधाको चार्ज गर्छन् त्यो सही र स्तरीय रूपमा प्रदान गरिरहेका छन् कि छैनन्, अवश्य नै अपडेट गराइराख्नेछौँ। गत हप्ता हामीले किन प्रड्युसरको जुनसुकै इभेन्टको लागि राइजिङ मल पहिलो रोजाइ बन्ने गर्छ भनी प्रश्न उठाएका थियौँ। त्यसभन्दा अगाडि प्रत्यक्ष यही प्रश्न राख्दा समेत उहाँहरू उत्तर दिन अन्कनाउनु भएको थियो। यसरी सार्वजनिक विषय बनेपछि मात्रै उहाँहरूले प्रड्युसरको पहिलो रोजाइमा राइजिङ मल पर्नु पछाडिको कारण खुलाउनु भएको छ।
ट्रेलर लन्चहरू गर्नको लागि क्वालिटी जो उहाँले खोज्नुहुन्छ, प्रड्युसरहरू, निर्माता, मुभी मेकरहरूले खोज्नुहुन्छ, त्यही स्तरको छ। र हाम्रो सानो जुन चाहिँ थिएटर जुनमा चाहिँ हाम्रो ट्रेलर लन्च हुन्छ त्यो अडिट टु प्रिमियममा र सिटिङ क्यापेसिटी पनि ठिक्क खालको र कम्फर्टेबल र प्रोग्रामहरू कुनै इभेन्ट गर्दाखेरि जस अब राम्रो हुने छ होइन, उहाँलाई चाहिँ मन पराउनुहुन्छ, त्यही भएर पनि हो। र अर्को कुरा चाहिँ हामी क्यु सिनेमाले चाहिँ नेपाली मुभीहरूलाई चाहिँ प्रमोट गर्न सक्दो हामी ट्राई गर्छौँ र प्रड्युसरहरू अथवा मुभी मेकरहरूलाई चाहिँ धेरै राहत पर्दो खालको हामीले प्राइस पनि कोट गरेका हुन्छौँ उहाँलाई र त्यही भएर पनि हुनसक्छ उहाँले यही ठाउँ मन पराउनुहुन्छ।
I hope नेपालका केही हलहरूको बारेमा तपाईहरूले थाहा पाउनुभयो होला। अब which one to choose, that's completely on you. अब भने पालो भएको छ एउटा छोटो ब्रेकको। Welcome back everyone. जसरी फिल्म प्रदर्शन अगाडि फिल्म दर्शकले मन पराउँछन् या पराउँदैनन् भन्ने टेन्सनमा हुन्छन् निर्माताहरू, त्यसरी नै फिल्म प्रदर्शनपछि पाइरेसी हुने टेन्सनमा पनि हुन्छन्। पाइरेसी त आजभोलि ट्रेन्ड नै भएको छ। एकपछि अर्को चलचित्र पाइरेसीको मारमा परिरहेको छ। For more information, let's watch this report. कुनै चलचित्र हलहरूमा रिलिज हुन्छन्, केही अवधिसम्म हलहरूमा प्रदर्शन हुन्छन्, त्यसको झन्डै एक वर्षपछि ती फिल्म सोसल मिडिया, युट्युबमा अपलोड हुन्छन् र बिक्रीका लागि आधिकारिक सिडी तथा डिभिडीमा पनि उपलब्ध हुन्छन्। तर आजभोलि दर्शकहरूले हलसम्म पुग्ने कष्ट गर्नै पर्दैन। सोसल मिडियामा सार्वजनिक हुन र सिडी डिभिडीमा उपलब्ध हुन कुरिराख्नु परेको छैन। दर्शकहरूको लागि त यो खुसीकै खबर हो नि। चलचित्र रिलिज भएको 1-2 महिनामै memory card, pen drive, CD मात्र नभई सोसल मिडियामा समेत यी चलचित्रहरू छ्यापछ्याप्ती उपलब्ध हुन्छन्। तर सावधान, यो खुसीको विषय होइन। पाइरेसी एक अपराध हो र यसमा संलग्न भएमा कडा कानुनी कारवाही हुन्छ।
6 महिनासम्म कैद र 1 लाखसम्मको जरिवाना अथवा दुवै सजाय हुन सक्छ।
यसरी कानुनी रूपमा गलत गर्नु अपराध हो र यस्तो अपराधीलाई सपोर्ट गर्नु, बढुवा दिनु पनि झनै ठुलो अपराध हो।
केही महिना अघि मात्रै प्रदर्शनमा आएको चलचित्र कबड्डी कबड्डी, पशुपति प्रसाद, प्रेम गीत, ड्रिम्स र यही वैशाख मात्रै रिलिज चलचित्र हाउफन्नी समेत पाइरेसीमा परेको स्रोतबाट जानकारी प्राप्त छ। उसै त नेपाली चलचित्रले नेपाली बजारमा आफ्नो लगानी उठाउन नसकेको समयमा यसरी पाइरेसी हुनाले विदेशी मुलुकहरूमा प्रदर्शन गरी लगानी उठाउने स्रोतमा समेत बाधा पर्ने गर्छ। घाटाको मारमा परेका यी निर्माताहरूको लगानी उठाउने झिनो माध्यम पनि नष्ट हुने गर्छ, जसबाट आगामी दिनहरूमा निर्माताहरूलाई अन्य फिल्म निर्माण गर्ने समेत मुस्किल पर्ने गर्छ। पाइरेसीको विषय लिएर केही निर्माताहरूले आवाज उठाएका छन् भने केही अझै चुपचाप नै छन्। यस्ता जघन्य अपराध गर्नेहरू अझै खुलेआम हामी बीच नै घुमिरहेका छन्। कहाँ छन् त यस्ता अपराध चेक गर्ने निकायहरू? के गरिरहेका छन्? केही दिन अघि मात्रै यस्ता कार्यमा संलग्न केही व्यक्ति पक्राउमा परेका छन्, तर अझै यसको ठुलो गिरोह हुन सक्छ। अझै पनि पाइरेसी रोकिएको छैन। किन यस्ता अपराध कन्ट्रोल हुनुको बदलामा दिन प्रतिदिन बढिरहेका छन्? किन यसका पीडितहरू मौन छन्? किन यसरी अन्याय सहिरहेका छन्? हुन त स्रोतका अनुसार पशुपति प्रसाद चलचित्रको सेन्सर बोर्ड कपी लेखिएको भिडियो सार्वजनिक भएको जानकारी प्राप्त छ। यसरी न्यायका निकायबाट यस्तो अपराध भइदिँदा पीडित पक्षहरू न्यायका लागि कहाँ जाने त? यही पाइरेसीको डरको कारण केही चलचित्र त खुद यसका निर्माताहरूले चाँडै चाँडै सोसल मिडियामा सार्वजनिक गर्न थालिसकेका छन्, जसको नमुना हो 8 महिना अघि मात्रै रिलिज चलचित्र ओडा नम्बर 6।
सिनेमा सुपरहिट भइसकेपछि सबैको आँखा जान्छ। तैपनि हामीले त्यसलाई कमसेकम 8 महिना जति लुकायौँ, 7-8 महिना त्यसको प्रब्लम आएन। तर पछिल्लो चरणमा चाहिँ अस्ट्रेलियामा हामीले जुन एउटा कपी बेचेका थियौँ अथवा अस्ट्रेलियाको सो गर्ने मान्छेले अलिकति हेलचेक्राइ गरेर अस्ट्रेलियाको कपी 8 महिनापछि बजारमा आयो रे भन्ने गाइँगुइँ सुन्न आयो थोरै। त्यहाँ आएपछि चाहिँ मैले के भने भने ओहो ल अब यसलाई ढिला गर्नु हुँदैन भनेर हिजो तुरुन्तै फोन गरेँ साथीहरूलाई र अपलोड गरिदिइहालेँ युट्युबमा। त्यस कारणले गर्दाखेरि म त्यति धेरै मारमा परिनँ। तर चोर टोलमा आयो, एउटा घर चोर्यो भनेर ढुक्क हुनु हुँदैन, किनभने भोलि त्यो चोर मेरोमा आउन सक्छ, पर्सि अर्कोमा जान सक्छ। यो सबै एकदमै ठुलो समस्याको रूपमा अहिले रहिरहेको छ र यो हामी लाग्छ सबै चलचित्रकर्मीहरू यसमा पीडित छौँ।
कतै न्यायको माग भइराखेको छ, कतै पीडित मौन छन्, कतै भने न्यायका संरक्षक नै यस्ता अपराधमा संलग्न देखिन्छन्। के भइराखेको छ यस्तो? Hope it gets sorted out soon. यो हप्ताको प्रोफाइल चेकको लागि भने we have a surprise for you. Let's find out what the surprise is.
Hi, I'm Srishti Shrestha. I'm Miss Nepal as well as an actor.
Works,
I worked in a care home as a care assistant. अनि त्यसपछि I worked as volunteer in orphanages and elderly's home यता देवघाटतिर चितवनमा, नेपालमा। I worked as a model. अनि मोडल पछि Miss Nepal and Miss Nepal पछि अहिले acting.
hobby,
Hobbies, I like to cook, I love traveling, अनि I love dancing, अनि I like to read. त्यही हो, I love traveling and I love music.
inspirations,
Inspiration is, I think, everyone that I meet along my way of life, I guess.
love,
Love is selfless.
sex,
If you want to have babies, you got to have sex, I guess.
message for the youth.
जहिले पनि आफूलाई चाहिँ you have to love yourself and you have to have that confidence, अनि you need a dream and you have to nurture that dream. You have to work very hard. I think hard work भएन भने केही पनि हुँदैन।
Any secret?
मैले डच बोल्न सक्छु अलिअलि। Yeah, I think मान्छेलाई थाहा छैन होला त्यो।
In the end?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु, किनकि मलाई सोसियल मिडियामा, फेसबुक, इन्स्टाग्राममा सबैजनाले मेसेज गर्नुहुन्छ, मलाई कति सपोर्ट गर्नुहुन्छ। कति वर्षदेखि, जबदेखि मेरो यो जर्नी स्टार्ट भयो त्यहाँदेखिको पनि मेरो सपोर्टर्सहरू हुन्छ। मैले उहाँहरूलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु, किनकि सायद मैले तपाईँहरूलाई रिप्लाई गर्न नसके पनि तपाईँहरूलाई चाहिँ थाहा छैन कि त्यसले मलाई जुन किसिमको एनर्जी दिन्छ, त्यसको लागि चाहिँ I thank you a lot. अनि मेरो गाजलु रिलिज हुँदैछ and I really hope that तपाईँहरूलाई मन परोस्।
It was glad knowing about you and wish you all the best for your future. चुनाव जित्नु अगाडि यो गर्छु त्यो गर्छु भन्ने त धेरै छन्, तर के उनीहरूले बोलेको पुर्याएका छन् त? Let's find out in this story. पैसा र कुर्सीको मोह सबैमा हुन्छ। कुर्सी नपाउन्जेल जनताको घर दैलो पुगी म तपाईहरूको सुविधाका लागि यसो गर्छु उसो गर्छु भनी ठुला ठुला गफ हाँक्ने प्रतिनिधिहरू धेरै छन्। तर कुर्सी पाउन साथ देश र जनताको भन्दा पनि आफ्नै सुविधामा बढी सक्रिय रहने त्यस्ता व्यक्तिहरू हामीमाझ नमुनाका रूपमा धेरै छन्। झन्डै 6 महिना अघि मात्रै नेपाल कलाकार सङ्घको चुनाव आयोजना भएको थियो। विभिन्न एजेन्डा उठाई विभिन्न कलाकारहरूले नेतृत्वको उम्मेदवारी दिएका थिए। उक्त पदमा निर्वाचित हुनु पूर्व के के प्रतिबद्धता गरेका थिए त?
कलाकार सङ्घको आफ्नो भवन नभएको कारणले एउटा भवन निर्माण गर्ने, विविध सांस्कृतिक कार्यक्रम समेत गरेर अन्तर्राष्ट्रिय स्तरमा कलाकार सङ्घलाई र नेपाली चलचित्रका कलाकारहरूलाई अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउने। त्यसै गरी जस्तो अहिले संविधान सभामा चलचित्रको विकास र संरक्षण गरिनेछ भन्ने व्यवस्था छ, चलचित्र नीति स्वीकृत भएको अवस्था छ, त्यसलाई कानुनी रूपमा कार्यान्वयनमा ल्याई चलचित्र क्षेत्रलाई अगाडि बढाउने।
नेतृत्वको पदमा निर्वाचित भएपछि यस 6 महिनाको अन्तरालमा प्रतिबद्धताहरू कहाँसम्म पुगे त? आफ्नो भनाइमा के कति लागि परेका छन् त? जानौं कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीबाटै।
चलचित्र उद्योगलाई विस्तार गर्ने कुरा, नीति कार्यान्वयन गर्ने कुरा थियो। यो दुईटा कुरोमा कार्यान्वयन पक्षमा अगाडि बढिसकेको अवस्था छ भने अर्को चाहिँ मुख्य चाहिँ मेरो प्रतिबद्धता कलाकार सङ्घको भवन निर्माण गर्ने। भवन निर्माण गर्ने कुरोमा धेरै साथीहरूले प्रश्न पनि गरिसक्नु भएको छ। एकदमै हाम्रो अघिल्लो कार्य समितिले धोबीखोला करिडोरमा चाहिँ सरकारी जग्गा उपलब्ध गराउने कुरोमा लगभग अन्तिम चरणमा पुगेको थियो, तर त्यो जग्गा उपलब्ध हुन सक्ने स्थिति वातावरण सिर्जना हुन सकेन। किनभने काठमाडौँ महानगरपालिकाले त्यो जग्गामा दमकल चाहिँ राख्ने भनेर चाहिँ त्यो जग्गा हामीलाई दिन इन्कार गरेको अवस्था छ।
त्यस्तै आगामी दिनहरूमा उनको नेतृत्वमा अन्य के कस्ता गतिविधि रहनेछन् त भन्ने प्रश्नमा उनी यसो भन्छन्।
हामीले फान अवार्ड 2072 गर्दैछौँ। यो फान अवार्डमा एउटा दीर्घ साधना सम्मान, जसले आफ्नो जीवन कलाकारितामा बिताउनु भएको छ उहाँलाई पनि 1,11,111 को चाहिँ एउटा राशि बराबरको चाहिँ हामीले पुरस्कार पनि दिँदैछौँ, सम्मान गर्दैछौँ। यो हरेक वर्ष हुनेछ।
अध्यक्ष पदमा निर्वाचित हुनु पूर्व भवन निर्माणको विषय मेजर एजेन्डा थियो, तर आजसम्म पनि भवन निर्माणका लागि जग्गाकै खोजीमा रहेको बताउँछन् अध्यक्ष रामकेशर बोगटी।
जग्गाको कुरो हाम्रो काबुभन्दा बाहिरको कारणले जग्गा उपलब्ध गर्ने कुरोमा चाहिँ एकदमै हामी सक्रिय रहिरहेका छौँ। यदि जग्गा उपलब्ध हुन सकेन भने पनि मेरो कार्यकालको चाहिँ जुन मैले प्रतिबद्धता गरेको थिएँ, जग्गा उपलब्ध हुन सकेन भने पनि त्यो भवन निर्माणको लागि लाग्ने 20 लाख भनेर मैले अगाडि पनि बोलेको थिएँ र 20 लाख रुपियाँ चाहिँ त्यो भवन निर्माण कोषमा चाहिँ पुर्याउनको लागि म प्रतिबद्ध छु भनेर भनेको थिएँ र त्यसमा 1 लाख चान्चुन चाहिँ पहिल्यै मैले राखेको थिएँ र त्यसमा अरू 3-4 जनाले चाहिँ लगभग 9-10 लाख पनि उहाँहरूले बोलिसक्नु भएको छ। त्यो सायद त्यो भवन निर्माण कोषमा आउँछ। यदि कसैबाट त्यो 20 लाख नपुगेको स्थितिमा पनि भवन निर्माण कोष जग्गा उपलब्ध हुन नसकेको स्थितिमा पनि त्यो भवन निर्माणको लागि चाहिँ मेरो कार्यकालमै मैले 20 लाख चाहिँ त्यसलाई पुर्याएर मात्रै मेरो कार्यकाल समाप्त हुन्छ। मेरो कार्यकाल समाप्त हुनुभन्दा अगाडि 20 लाख पुग्छ र मलाई लाग्छ त्यो 20 लाख पुर्याएर छोडेर यो समस्या समाधान हुने स्थिति नभएको कारणले मलाई लाग्छ 90% म जग्गा उपलब्ध गराएर भवन निर्माण गर्छु भन्ने कुरोमा अझै मलाई विश्वास छ।
कतै आफ्नो कार्यकाल अवधि सकुन्जेलसम्म पनि उनी भवन निर्माणकै लागि जग्गाकै खोजीमा रहने त होइनन्। आशा छ भवन निर्माण गर्न नसकेको खण्डमा कलाकार सङ्घको कोषमा रु 20 लाख नगद जम्मा गर्ने जुन प्रतिबद्धता उनले गरेका छन् त्यो चाहिँ पुरा हुनेछ।
जे जति प्रतिबद्धता थियो त्यो उनीहरूको कार्यकाल अवधिभित्र नै पुरा हुनेछन्। With this hope, it's time to wrap up the show. With more interesting news and gossip, I'll be back next week. Stay tuned with Rajat Pat. Don't forget to subscribe on our official YouTube channel, follow us on Twitter and like our Facebook page. This is me, Namrata, signing out for today. Keep watching Kantipur Television.